गरिएको अवस्था छैन।
ल, यदि नेपालमा कानुन छ हैन, यदि नेपालमा कानुन रवि लामिछानेले मात्रै लाग्ने हो र हैन, यदि कानुनको चाहिँ के समावेशी कानुन छ, यो गणतन्त्र हो र सबैले चाहिँ एउटा भुइँ मान्छेदेखि राष्ट्रपतिसम्म समान कानुनको अवस्था भनौँ के प्रत्याभूति हुनुहुन्छ, जो दोषी छ उसलाई कारवाही हुनुपर्छ, यसमा विभेद हुनु हुँदैन, विभेद युक्त राजनीति पनि हुनु हुँदैन, विवेक मुक्त चाहिँ के मुक्त हुनुपर्छ कानुन भन्ने हिसाब किताबमा हेर्ने भने दलले चाहिँ के भन्दा दलाली गरे, देशलाई पनि लिलाम गरे, देशको चाहिँ इज्जत मान सम्मान प्रतिष्ठा सबै समाप्त भयो।
हजुर, हो नि।
अब रविलाई भनौँ राज्य अहिले वाच एन्ड सीमा बसेको अवस्था छ। भोलि गएर हेर
तर राज्यलाई सर अघि तपाईँले भने जस्तै अब रविलाई धेरै दबाब प्रभाव परिरहेको अवस्था छ। चारवटा ठाउँमा त खेदिएको अवस्था छ, चारवटा ठाउँबाट उहाँले अब सफाइ भनौँ अब जस धरोटी त खुल्ला गरिएको अवस्था छ। तर सांसद पदमा रोक्का गर्नको निम्ति चाहिँ यदि चाहिँ त्यहाँनिर जुन अहिले पर्सामा रोकिएको मुद्दा छ, यो पर्सामा त यो सरकारी वकिल र प्रहरीले त प्रतिवेदन बुझाउनु पर्ने हो। तर यो चाहिँ किन यो खास गरी रमेश लेखकबाटै यो अहिले चाहिँ के भन्छ रविको सांसद पद अब त्यहाँबाट पनि धरोटीमा छुट्यो भने चाहिँ अब सांसदमा आएर अघि तपाईँले भने जस्तै रविले कोर कराखर गर्छ, त्यही कारणले गर्दा उसलाई चाहिँ त्यो बकुलाले जस्तो अवस्था पुर्याएको हो यो।
होइन प्रहरीको प्रहरीको भएन होइन हो के गर्ने यसलाई च्याप्पी खाने कि छोडिदिने भनेर यिनीहरू चाहिँ चौतर्फी यसमा चाहिँ एमाले पनि छ, काङ्ग्रेस पनि छ, काङ्ग्रेस प्रतिशोधार्थ जुवाको लडाइँका पनि छन्, गगनका कुराहरू पनि छन् होइन।
हजुर दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ, राजनीतिक विश्लेषक र सरकारी जागिरलाई एउटा सुशासन सिकाउनको निम्ति धेरै लामो समयमै प्रहरीको एउटा निकाय सम्हालेर बस्नुभएका केपी शर्मा पन्थी हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ फेरि पनि,
धन्यवाद। जय जननी, जय मातृभूमि।
धेरै समयपछि हाम्रो भेटघाट भएछ।
लामो समयपछि
सर अहिलेको यो अवस्था छ नि, यो राजनीतिक अवस्था एकदम डामाडोलो भइरहेको छ, कोहीलाई राजा चाहिरहेको छ, कसैलाई जनता मिचेर जनताको एउटा शासनलाई मिचेर गोली नै प्रहार गरेर एउटा धर्मको उसमा राजनीति भइरहेको अवस्था छ। अब काहीँ सरकारलाई बाधा हुने काम गर्यो भने विधेयक लिएर यिनी काम गरिरहेको छ। देश एउटा कहालिदो अवस्थामा पुगिसकेको छ, ऋणी ऋणले भरिएको अवस्था छ। यहाँ संसद भवनमा त तपाईँको लुठाचुँडी चलेको छ कि संसद भवनै अवरुद्ध गर्नुपर्ने अवस्था आइरहेको छ। यो खास के को उपज हो सर यो?
यो समसामयिक राजनीतिक सन्दर्भ र अन्तर्राष्ट्रिय परिस्थिति समेतलाई मध्यनजर राखेर अब देशको चाहिँ यो पेरिफेरीमा जुन एउटा चाहिँ संवादको चाहिँ एउटा विशेषतालाई चाहिँ अगाडि बढाउनु हो, सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
वास्तवमा के भइदियो भन्दाखेरि मूलत यसको कारकको दोषी भनेको जनता हो, हामी नै हो।
हजुर
हाम्रो कारणले के भन्दाखेरि अपराधमा संलग्न भएका, राजनीतिमा अपराधीकरणको आवरणमा चाहिँ सत्तामा पुगेका गलत नेतृत्वहरूलाई हामीले चाहिँ के भन्दा सदैव चाहिँ पटक पटक विजय बनाएर असफल भएका टेस्टेड अनुहारलाई हामीले चाहिँ सदनमा पठायौँ।
हजुर
देशको भाग्य भविष्य र जनताको सुनौलो भविष्यको चाहिँ निर्माण गर्नको लागि यिनी चाहिँ के भन्दा विवेकहीन, मतिहीन, गतिहीन र चाहिँ के भन्दा दूरदर्शिताविहीन व्यक्तित्वहरूलाई सत्ताको विरासत हामीले हस्तान्तरण गऱ्यौँ। त्यसमा चाहिँ मूलतः चाहिँ के भन्दा नेपाली जनता नै हामी दोषी हौँ, पहिलो पाठ।
हजुर हजुर
दोस्रो पाठ के छ भन्दा लथालुङ्ग देशको भताभङ्ग चाला भएको अवस्था छ।
हजुर
मूलतः अहिले आएको विशेषतः मुद्दा के भन्दा सदनमा त्यहाँ एकले अर्कोलाई कटाक्ष होइन, विरोध प्रतिविरोध बाहेकको चाहिँ त्यसमा जनता भाग्य ऐन नीति नियम बनाएर एउटा चाहिँ सिस्टमेटाइज गर्ने एउटा सिस्टम विधि प्रणालीलाई अगाडि बढाउने कुनै पनि नेतृत्व सदनमा भएको अवस्था छैन।
छैन।
एकले अर्कोलाई तपाईँको के भन्दा जे जे भन्नुपर्छ भनिरहेछ। अब तपाईँले अब त भनौँ अब अहिले चाहिँ राजाको चाहिँ जुन एउटा भिडियो सन्देश बाहिर आयो, यो के भन्दा संविधानले दिएको प्रदत्त अधिकार हो।
हजुर
हेर्नुहोस्, आज विश्वमा कै त्यो हिसाबमा आज 7वटा संविधानको प्रारूप भयो होइन।
हजुर हजुर
संविधान नमान्न पनि पाइन्छ, त्यो चाहिँ व्यक्तिगत स्वतन्त्रता हो र त्यही संविधानले दिएको अधिकार पनि हो। किन भन्दाखेरि मैले मान्दिनँ भन्न पाइन्छ, तथापि अभिव्यक्तिकै आधारमा कटाक्ष गर्ने र चाहिँ मिडिया जस्तो एउटा प्रतिपक्षमा रहेको प्रजातन्त्रलाई सुदृढ र चाहिँ जनतालाई सुसूचित गर्ने भन्ने अत्याचार भ्रष्टाचारको विरुद्धमा जनतालाई सचेतनामूलक कार्यक्रम दिएर एउटा सामाजिक रूपान्तरणको सवालमा, समृद्धिको सवालमा, सुशासनको सवालमा, कानुनलाई कार्यान्वयनको सवालमा होइन अगाडि बढाएको सञ्चार जगतलाई समेत चाहिँ के भन्दा अब त उसको आँखामा पट्टी लाउने काम भएको अवस्था छ।
पाइन्छ। हजुर हजुर
विभिन्न खालका चाहिँ के भन्दा तिगडमबाजी मचाएर संसदको सर्वोच्चतालाई समेत चाहिँ के भन्दा कुठाराघात गरेर जनताको चाहिँ म्यान्डेट समेतलाई भनौँ लात्ती प्रहार गरेर चाहिँ 6-6वटा विधेयक त्यहाँ घुसाइएको अवस्था पनि छ।
छ।
त्यो गजिङ्गोल अवस्थाले त्यहाँ संसद तातिरहेको अवस्था छ। अब प्रहरी जस्तो संवेदनशील अङ्गलाई पनि छोइएको अवस्था छ, नचाहिने चाहिँ भनौँ प्रहरीको अधिकारलाई कुण्ठित गरिएको अवस्था छ।
हजुर
नेपाली सेनालाई सुसज्जित र विश्वको मापदण्डमा पुर्याउने अब हिसाब किताबको अवस्था छँदा पनि छैन। त्यसले गर्दा राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना समेतको सुरक्षात्मक चाहिँ संवेदनशीलता पनि लाई पनि यिनीहरूले नबुझेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो के भन्दा आज तपाईँले हेर्नुहोस्, अब राजाको अभिव्यक्तिका कारण अब चाहिँ अब डाक्टर बाबुराम भट्टराईको चाहिँ अभिव्यक्ति सुन्नु, योगेश भट्टराईको सुन्नु, जहाँ चाहिँ गोकुल बास्कोटा उनी अछुतो छैनन्। अब उनले अब चाहिँ के भन्दाखेरि राजा कहाँ कहाँ छन् र अब पोखराबाट प्लेनमा टिकट काटेर फर्काइदिए भने यस्ता खालका केटाकेटी अभिव्यक्ति आएको छ।
हजुर, टिकट काट्दिने फर्काइदियो हुन्छ,
एउटा राजा नेताको हैसियत राख्ने होइन, सञ्चार मन्त्रीसम्म भएको पत्रकारितालाई को चाहिँ पत्रकारिताको चाहिँ अभ्यासबाटै चाहिँ अभ्यासकृत भएर चाहिँ यो स्थानमा पुगेको त गोकुल बास्कोटाजी हो होइन। उहाँको अभिव्यक्ति, उहाँले त हो पहिला अरब पनि बजाइदियो, खाइदियो, हानिदियो, करोड पनि हानिदियो, अरब पनि हानिदियो, फल्ला यति हानिदियो, हानिदियो, 70 करोड हानिदियो, हानिदियो।
कसले के गर्न सक्छ र?
ल ल एउटा चाहिँ नेताको अभिव्यक्ति त छरपष्ट भएको अवस्था छ। के बोल्दा के हुन्छ, मेरो अभिव्यक्तिले के असर पार्छ, मेरो व्यक्तित्वमा के असर पर्छ, मेरो शालीनता, मेरो चाहिँ राजनीतिक चाहिँ एउटा भनौँ परिस्थिति के हो भन्ने खालको नबुझेका यस्ता अनपढ परिस्थितिबाट कुराहरू आएर राजालाई तथा नामका कुरा आएका छन्। ए बाबा तपाईँलाई त दिएकै हो नि, गणतन्त्र दियो, प्रजातन्त्र दिएको छ, लोकतन्त्र दिएको छ, जनतन्त्र दिएको छ, लास्टमा आएर चाहिँ के भन्दा त्यही राजाले त्यो संसदलाई, मरेको संसदलाई बिउताएर ल तपाईँले गर्नुहोस् होइन भनेर चाहिँ के भन्दाखेरि अब जनताको नासो जनतालाई चाहिँ के भन्दा हस्तान्तरण गरिएको भनेर एउटा राजाले शालीन तरिकाले सामान्य नागरिकको रूपमा कर तिरेर, बिजुलीको कर तिरेर, धाराको कर तिरेर, ट्याक्स तिरेर बसेको राजालाई एउटा अभिव्यक्ति आउँदैमा यत्रो चाहिँ के भन्दा बडो 17 हेक्टरको भूकम्प किन गयो भन्दा यिनले अपराध गरेका छन्, यिनले भ्रष्टाचार गरेका छन्, देश दोहन गरेका छन्।
हजुर छन्, हजुर
आज देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ ठगहरूले चलाएको देश हो भनेर चाहिँ विश्वमाझ नेपाल आमालाई र जनतालाई चाहिँ यिनले के गरे बदनाम गरेका छन् भने यिनलाई त्यो कुर्सीमा पुग्ने र बोल्ने हैसियत राख्छ?
भनिएको छ,
यिनीहरू बोल्न सक्ने क्षमता छ? यिनीहरूलाई दिएको कुर्सीले यस्ता खालको अभिव्यक्ति दिनको लागि यिनीहरूलाई सम्मान गरे हो। पटक पटक चाहिँ पदमा गएर यिनले देशको लागि के गरे, मुलुकको लागि के गरे, कृषकलाई के गरे, शिक्षामा के क्रान्ति ल्याए, युवा स्वरोजगारको व्यवस्था कहाँ बनाए, विस्थापित भएका कल कारखाना कहाँ स्थापित गरे, खालि देश दोहन गर्ने, लुट्ने, ठग्ने र भ्रष्टाचार गर्ने, मिलिजुली खाने बाहेक त केही पनि देखिएन।
सरलाई जोगाउने। तर यहाँनिर सर अलिकति गर्नु, अस्तिकै तपाईँले कुरा गर्नुभयो गोकुल बास्कोटाले के गर्नु भने रवि लामिछानेलाई दुईटा नागरिकतामा यदि प्रतिशोध हामीले ल्यायो भए दुईटा नागरिकता छ, अमेरिकाबाट उहाँको उ गरेको छैन, हामीले चाह्यो भने उहाँलाई जेल हाल्न सक्छौँ, हाम्रो दुई तिहाईको सरकार हो, हामीले दुई तिहाईको दम्ब ल्याउने, यो सरकार ढाल्ने, के गर्ने, यो गर्ने, यस्तो गर्ने, तपाईँहरूले गरे हुन्छ भनेर यहाँनिर एकदम एक अर्कालाई चाहिँ आङ कोराकोर अवस्था पुग्यो।
यस्तो
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? र
उहाँले जेल हाल्ने हो र उहाँ जेल हाल्ने अधिकार उहाँले राख्नुहुन्छ? उहाँले त नीति र नियम बनाउने हो, यो कानुन त
तर नीति र नियम बनाउनको निम्ति उहाँले कसरी हेप्नु भयो भने त्यहाँनिर त्यहाँ राजा पार्टीलाई पनि हेपिएको छ, ज्ञानेन्द्र शाहीमाथि पनि खनिएको अवस्था छ।
होइन, उहाँले त त्यसो होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अब पहिलेदेखि अहिले एमाले सरकार लागेदेखिको अब त्यहीँ के भन्नु भने संसदीय छानबिनले नै के गरेको छ, रविलाई दोषी ठहराइ गरेको छ, यही संसदीय छानबिन समितिले गरेको भनेको छ। त्यही केपी शर्मा ओली नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले चाहिँ बनाउन पर्दैन, रविको कुनै दोष छैन, अब सूर्य थापाले पनि कुनै पनि दोष छैन भनेर त्यही संसदीय एउटा छानबिन समितिले नै भनेको अवस्था हो त्यो बेलामा पनि। तर अहिले आएर के भन्छन् भने गोकुल बास्कोटाले चाहिँ गरेकै हो, सहकारी ठग्या जस्तो चलाउन, देश चलाउन सहिलो छ भनिएको छ। र रविलाई चाहिँ अहिलेको केसमा तपाईँले धेरै समयदेखि बुझ्न आउँछ, रवि लामिछानेलाई चारवटा ठाउँमा चाहिँ कुकुर खेदाइ गरियो, मुसो रोजाइ गरियो, तर पर्सामा लगेर चाहिँ यस्तो तरिकाले घाँटीमा लगेर न्याकिएको अवस्था छ। यो खास के हो सर, अलिकति बताइदिनुहोस् तपाईँ।
अब तपाईँलाई भन्नै पर्यो, वास्तवमा के भन्दै अहिलेको सम्मानित प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले चाहिँ रविजीलाई दुई दुई पटक गृहमन्त्री दिएको अवस्था पनि हो। उहाँको नागरिकताको विवादबाट आएको सांसद पद पनि गएको हो, अनागरिक भएर चाहिँ गृह मन्त्रालयबाट निस्केको अवस्था पनि हो।
हजुर हो,
त्योभन्दा ठुलो कारवाही के गर्नु पर्यो? गोकुल सापकोटालाई, गोकुल चाहिँ भनौँ बास्कोटालाई कारवाही गर्नुपर्ने त निकाय त होइन।
होइन
उहाँको चाहिँ यस्ता भनौँ के भन्दा यी नेताको यो कुरा सुन्दा त यिनको त मनस्थिति, मानसिकता त दारिद्र्य मानसिकता मानसिक विचलित भएर यी नेताहरूलाई त अब चाहिँ के भन्दा
पाटन हस्पिटलमा
स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था देखियो। किन एउटाको बोलाइ टुङ्गो छैन।
हजुर
अब वामदेवले भन्छन् चाहिँ के भन्दा राजाले चाहिँ राजनीति गर्नुपर्छ, अब भन्छन्, अब चाहिँ राजा महेन्द्रलाई चाहिँ मार्ने भने राज खानदानकै हुन् भनेर भनिरहेछ बमबुढाइ।
बम उडाइदिने कुरो पनि गरे।
अब चाहिँ रामहरि खतिवडाले चाहिँ हामीले जहाज पनि अपहरण गरे हो, म जनकपुरमा चाहिँ महेन्द्रको चाहिँ गाडीमा बम फाले हो हाम्रा मान्छेले भनेर त्यो पनि भनिरहेको छ। अब उतापट्टि चाहिँ होइन, राजा आएदेखि राज गर्ने हुन्, अब हामी चाहिँ सबै जेल जाने हो भनेर चाहिँ वामदेवजीले त पहिला अभिव्यक्ति दिइसक्नु भएको छ।
भने यस्ता खालका अनर्गल प्रचार प्रसार चाहिँ गरेर यो आफै बेइज्जत हुने काम, यो चाहिँ दुर्गन्धित राजनीतिको खेल कहिलेसम्म भन्ने हाम्रो प्रश्न हो। अब रविको सम्बन्धमा के छ भन्दा चचाडो चाहिँ बाट अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण त गरिसकेको अवस्था हो होइन।
हजुर।
एउटा अदालतले गरेपछि 10वटा अदालतमा गर्नु त पर्दैन, सम्पत्ति शुद्धिकरण एउटै 10वटा रवि त छैन, रवि त एउटै हो।
पर्दैन, छैन, एउटै हो।
अब 4वटा 5वटामा रविको नाम आए पनि सम्पत्ति शुद्धिकरणमा पाँचवटा रवि खडा गरेर चाहिँ थप सम्पत्ति छानबिन साङ्गठनिक अपराधको भनौँ अभियोजन तयार गर्ने अवस्था त होइन। प्रहरीले पूरक जाहेरीको आधारमा अब मुलुकी ऐनको अपराध आचार संहिता अन्तर्गत प्रहरीले आफ्नो काम कर्तव्य निर्वाह गरेर चाहिँ मुद्दा मिसिल सबुत प्रमाण कागजका कुराहरू पठाइदिएको। प्रहरीप्रति हाम्रो कुनै लक्ष्य पनि छैन, प्रश्न पनि छैन, उसले आफ्नो दायित्व कर्तव्य निर्वाह गर्ने कुरा हो, गरेको अवस्था हो। अहिले अन्तिममा आएर तपाईँको प्रश्न के त भन्दा अब रविलाई त चारैतिर खेकेका, रवि चाहिँ पछि आएर सत्तामा आयो भने त यसले त हामीलाई जेल हाल्छ, यसलाई कारवाही गर्छ। किन भन्दा अब 6 महिनामा चाहिँ 21 ल्याएको छ, अब चाहिँ आउने भए त चाहिँ 2/3 ल्याउँछ। कार्यकारी प्रधानमन्त्री हाम्रो वास्तव चाहिँ अब कालकोठरीमा हुन्छ, सम्पत्ति छानबिन हुन्छ, हामी त ध्वस्त हुन्छौँ भनेर अब हुन्छौँ भनेर उसलाई ब्रेक लगाएको अवस्था हो।
हामी त ध्वस्त। हजुर हजुर
र अब त्यो त राजनीतिक प्रतिशोधको चाहिँ गन्ध देशमा नआएको होइन, तर रवि पनि अब चोखो छन् या छैनन् भन्ने कुरा त अब सबुत प्रमाण आधारले चाहिँ गर्ने कुरा हो। त्यसप्रति अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा हामीले त्यसले विश्लेषण गर्नुपर्ने आवश्यकता होइन। तथापि अहिले किन रोकियो भन्दा यो अब एउटै मुद्दामा चार ठाउँबाट त्यो सम्पत्ति शुद्धिकरण यहाँ त्यहाँ भने एउटा अभियोजन तयार भयो। अब जति गरे पनि कुरो एउटै होइन।
हजुर।
त्यो हुनाले चाहिँ अहिले के भन्दा सरकारी वकिल कार्यालयमा त्यो अभियोजन प्रमाणसहित दर्ता भएको अवस्थामा चाहिँ उनले चाहिँ रोकेको अवस्था हो। अब कति चाहिँ दुःख दिने, कति चाहिँ यो हुलहुजत गर्ने, कति रविलाई मात्रै ठगी भनेर प्रचार गर्ने, यो त के भन्छ, यो त राज्य पनि लजायो के, लजायो।
यो जस्तो राज्य लजाएको अवस्था त।
त्यो हुनाले अहिले स्थगित गरे, तर स्थगित त गरौँ, यसको पछाडि रहस्य पनि छ। यो त अन्तिम लास्ट एन्ड फर्स्ट कुराहरू हो।
हजुर हजुर
भोलि आन चाहिँ के भन्दा यसो चाहिँ अब बिहान एउटा त्यो हुन्छ, बकुलाले के भन्छ, काक चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण भन्छ कि। हेर्नुहोस्, त्यसमा त्यो त बकुलाले के गर्छ भन्नुहुन्छ भने त्यो माछोलाई चाहिँ यस्तो गरेर डिलमा बसेको हुन्छ, त्यो नदीको किनार ट्याक्क टिप्छ के।
हजुर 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 हजुर
यो माछो टिपाइमा उसलाई रविलाई पूर्वपक्षमा हाल्ने कि, हेर्नुहोस् है, यो सत्य कुरो भनिदिन्छु म, हेर्नु, अहिले पूर्वपक्षमा हाल्ने कि नहाल्ने कि धरोटीमा छोड्ने कि भनेर यहाँ चौतर्फी चाहिँ के भन्दा बार्गिनका कुराहरू, चौतर्फी विचार विमर्शका कुराहरू, वैदेशिक हस्तक्षेपबाट पनि केही दबाब आएका कुराहरू, आन्दोलन चाहिँ आन्दोलन पनि निर्णायक रूपमा जनताले समर्थन गरेर चाहिँ हरेक ठाउँमा चाहिँ विरोध प्रदर्शन गरेका कुराहरू, यावत कुराहरूलाई संश्लेषण विश्लेषण र अनुसन्धान गरेर अब के गर्ने रविलाई भनेर राज्य अहिले वाच एन्ड सीमा बसेको अवस्था छ।
हजुर हजुर हजुर।
भोलि बिहान हेर्नु
तर राज्यलाई सर अघि तपाईँले भने जस्तै अब रविलाई धेरै दबाब प्रभाव परिरहेको अवस्था छ, चारवटा ठाउँमा त खेदिएको अवस्था छ, चारवटा ठाउँबाट उहाँले अब सफाइ भनौँ अब जस धरोटी त खुल्ला गरिएको अवस्था छ। तर सांसद पदमा रोक्का गर्नको निम्ति चाहिँ यदि चाहिँ त्यहाँनिर जुन अहिले पर्सामा रोकिएको मुद्दा छ, यो पर्सामा त यो सरकारी वकिल र प्रहरीले त प्रतिवेदन बुझाउनु पर्ने हो।
होइन प्रहरीको भएन,
तर यो चाहिँ किन यो खासै रमेश लेखकबाटै यो अहिले चाहिँ के भन्छ रविको सांसद पद अब त्यहाँबाट पनि धरोटीमा छुट्यो भने चाहिँ अब सांसदमा आएर अघि तपाईँले भने जस्तै रविले कोर कराखर गर्छ, त्यही कारणले गर्दा उसलाई चाहिँ त्यो बकुलाले जस्तो अवस्था पुर्याएको हो यो।
होइन हो के गर्ने, यसलाई च्याप्पी खाने कि छोडिदिने भनेर यिनीहरू चाहिँ चौतर्फी यसमा चाहिँ एमाले पनि छ, काङ्ग्रेस पनि छ, काङ्ग्रेस प्रतिशोधात्मक छ, जुवाको लडाइँका पनि छन्, गगनका कुराहरू पनि छन् होइन।
हजुर
अब चाहिँ अब प्रचण्डजीको पनि पहिला गलत भए कारवाही गर्ने भन्नु, जनताको हुल देखेर अहिले रविलाई समर्थन गरे जस्तो चाहिँ नाटक गर्नुहुन्छ। उहाँ त चतुर खेलाडी हो होइन, उहाँ चाहिँ स्थिर भएर बस्न सक्नुहुन्न हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब यहाँ कला के भन्ने व्यक्तिगत रूपमा हेर्नु, उहाँले आफ्नो ऐना आफै हेरे हुन्छ होइन। मेरो मुख कस्तो छ, मेरो आँखा कस्तो छन्, मेरो जिउरोले के बोलेको छ, मैले के खाएको छु होइन, मैले कस्तो महलमा बसेको छु, कसले बनाइदिएको, म कस्तो थिएँ कस्तो भएँ म भन्ने कुरा त आफूले आफूले विश्लेषण गरे पुग्छ।
हजुर।
हामीले उहाँहरूको बारेमा विश्लेषण त गर्नु पर्दैन।
पर्दैन,
उहाँले देशद्रोही पनि गर्नु, भ्रष्टाचार पनि गर्नु, ठग्नु पनि भयो, राष्ट्रलाई पनि धोका दिनुभयो। अहिले चाहिँ आएर चाहिँ वासिङटन डिसीबाट पनि चाहिँ टिचर हुन्, ठग हुन् भनेर डोनाल्ड ट्रम्पले चाहिँ अब यो सङ्घीयता,
इन्डियाले भन्यो भिखारी भनिसक्यो इन्डियाले नै।
धर्मनिरपेक्षता र राज संस्था फाल्नको लागि चाहिँ अब $20 बिलियन चाहिँ हामीले खर्च गरेका हुन्, युएसआइडीबाट चाहिँ खाएकै हुन्। यहाँ चाहिँ तपाईँको चाहिँ 400वटा चाहिँ विदेशी चाहिँ यो चाहिँ आइएनजिओ एनजिओले चाहिँ दोकान थापेर बसेका थिए, पालित पोथिस भएको थिए, लुट्या थिए। त्यो भएपछि 400वटा चाहिँ पसल खाली भएको अवस्था छ काठमाडौँमा मात्रै हेर्नुहोस् है।
हजुर हजुर
भनेपछि इन्डियाले भिखारी बनाएको छ, चाइनाले चाहिँ भ्रष्टाचारी लिएर चाहिँ चलाएको देश भनेको छ। विश्वले चाहिँ यहाँ मान्छे चेतना भएका मान्छे नेपाली होइनन्। पटक पटक यी अपराधीहरूलाई भोट दिएर विजय भने यी पशु हुन्, चेतना छैन भनेर जनता समेतलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले भनौँ दोष लगाएको चाहिँ सुरुमै हामी नै भेडा हौँ, हामी नै बेकुफ हौँ भन्ने कुरो त गणेश मान्जीले नेपाली जनता त भेडा हुन् भने जस्तै परिस्थिति देखिएको छ होइन।
हजुर।
हामीमा चेतना कहिले आउने, हाम्रो अधिकार, म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, को अपराधी हो, को भ्रष्टाचारी हो, को दुराग्रही हो, को विदेश लम्परस्त नेतृत्व हो, होइन, कसले नेपाली नागरिकता बोकेर चाहिँ विदेशीको गुणगान गाएको छ, विदेशीको चाहिँ सत्ता चलाएको छ, कसले देश विखण्डन गरेको छ, कसले नदीनाला बेचेको छ, कसले विभिन्न काण्डमा ताण्ड मचाएर कति लुटिएको छ भन्ने कुरा त सरपष्ट आएको छ। कति व्याख्या विश्लेषण गर्ने।
हजुर हजुर
त्यो हुनाले रविको फाटले के भन्दा प्रहरीले आफ्नो अनुसन्धानको प्रक्रिया टुङ्गा, अब प्रहरीमा कुनै हाम्रो क्वेसन पनि छैन। अब सरकारी वकिल अब जिल्लाको चाहिँ के भन्दाखेरि भनौँ कानुनी सल्लाहकारको रूपमा सरकारी वकिल हुनुहुन्छ।
हुनुहुन्छ
अब नेपाल अधिराज्यलाई हेर्नको लागि महान्यायाधिवक्तालाई नियुक्ति गरेको हुन्छ, जो स्वयं सिधै प्रधानमन्त्रीले गर्ने चलन छ। त्यो हुनाले अहिले सरकारी वकिलले अदालतमा त्यो मुद्दा किन लाग्नु भएको छैन, अभियोजन तयार गरेर टेबलमा राख्नु भएको छ।
प्रधानमन्त्री। हजुर,
टेबलमा किन भन्दा राख भन्दा राखिया अवस्था।
भनेपछि माथिबाटै के माथिबाटैको यो चलखेल हो।
अब त्यहाँ के हुन्छ भने त्यहाँ अब चाहिँ अब यो रविलाई के गर्ने, लास्ट पोइन्ट हेर्नु, सत्य बोल्नुपर्छ।
हजुर
रविलाई धरोटीमा छोडिसकेपछि अब अहिले त के त भन्दा अन्य चाहिँ मन्त्रीहरू गए, भनौँ सभामुखहरू गए, उनीहरूको चाहिँ पद सद लिन मन भएन। हेर्नु, अब उनीलाई त अब सिधै निलम्बन गर्न लगाइयो, सरकारको प्रतिशोधात्मक परिस्थिति भएर उहाँले चाहिँ के भन्दा यो कानुन विपरीत, ऐन विपरीत, भनौँ यो संसदीय नियमावली विपरीत भएको हुनाले सर्वोच्चबाट भनौँ संसद फुकुवा हुने चाहिँ परिस्थिति बन्न सक्छ।
हजुर हजुर हजुर।
सर्वोच्चमा पनि कस्तो खालको चाहिँ परिस्थिति छ त्यो हामीले भन्नु मिल्दैन। हेर्नु चाहिँ अदालतको कुरा होइन, के छ के छ
यहाँ भित्रभित्र यहाँनिर अब के छ सर, अब तपाईँ त एउटा कानुनलाई अघि तपाईँले पहिलेदेखि नै भन्नुभएको छ, प्रहरीमाथि राजनीतिक हस्तक्षेप त तपाईँको पालादेखि नै भएको भन्नुभयो होइन?
होइन हो
अब त्यो कारणले गर्दाखेरि प्रहरीलाई पनि अब त्यही अहिलेको बसन्त कुँवर हुनुहुन्छ, उहाँले पनि रविको कुनै संलग्न देखिएन भनेकै हो, उहाँले नै बोलेको, सूर्य थापाले नै बोल्नु नै भएको, ओली सरकारले ओली सामान्य प्रधानमन्त्री ओलीजीले नै बोल्नु भएको, यो छानबिन गर्न आवश्यकै छैन भन्नुभएको। र गोकुल बास्कोटाजी हुनुहुन्छ जो अब अघि तपाईँले भन्नुभयो 70 करोडको मैले खाइदिएकै हुँ, अब कसले के गर्न सक्छ भनेर भनिरहेको अवस्था छ।
होइन, उहाँ त अरब हान्ने हो, 2 अरब हान्ने हो, 5 अरब हान्ने हो, 5 करोड हान्ने हो, हान्ने हो, खाइदिए हो, खाइदिए हो।
हान्दै हो, अब खाइदिएको मान्छेहरूलाई चाहिँ गरिएको अवस्था छैन।
अब प्रश्न भन्नु उहाँलाई होइन। ल यदि नेपालमा कानुन छ होइन, यदि नेपालमा कानुन रवि लामिछानेले मात्रै लाग्ने हो र होइन, यदि कानुनको चाहिँ के समावेशी कानुन छ, यो गणतन्त्र हो र सबैले चाहिँ एउटा भुइँ मान्छेदेखि राष्ट्रपतिसम्म समान कानुनको अवस्था भनौँ के प्रत्याभूति हुनुहुन्छ, जो दोषी छ उसलाई कारवाही हुनुपर्छ, यसमा विभेद हुनु हुँदैन, विभेद युक्त राजनीति पनि हुनु हुँदैन, विवेक मुक्त चाहिँ के मुक्त हुनुपर्छ कानुन भन्ने हिसाब किताबमा हेर्ने भने नचुवाल कारवाही हुन्छ हुँदैन भने अब सत्ता छ भने जे पनि भन्ने जे पनि बोल्न पाइने र सर्वसाधारण नागरिकले बोल्यो भने त्यसको चाहिँ मुख बन्द गर्नलाई विधेयक मार्फत बन्द गर्दै यो कस्तो खालको चाहिँ यो राजनीति कस्तो खालको चाहिँ प्रजातन्त्र हो?
हजुर हो नि। हजुर
यो प्रजातन्त्रमा तानाशाही मान्ने हुन्छ? त्यो मान्ने हुँदैन। देश भड्खालो भएको हो, हामी आर्थिक मन्दीमा पुर्यौँ, भुइँ मान्छे मर्न बाध्य भए, अब यहाँ चाहिँ आर्थिक चाहिँ मन्दी भयो, देश विसर्जन हुने अवस्थामा भयो। आज इन्डियाले भिखारी भन्छ, डोनाल्ड ट्रम्पले चाहिँ के भन्छ सारा चाहिँ विदेश आप्रवासीलाई फर्काउन लाए, नेपाली पनि फर्किसके हतकडी लाएर भने उनले चाहिँ एउटा के सन्देश दियो भने डोनाल्ड ट्रम्पलाई धन्यवाद किन दिन चाहन्छु भन्दा अब हामी अर्काको अर्काको आमा मेरी आमा हौ भनेर कहाँ कहाँ बस्ने काम नगरौँ, अब देशमै बसौँ, लडौँ, विद्रोह गरौँ, क्रान्ति गरौँ, आफ्नो अधिकारको लागि हाम्रै मातृभूमिमा लडेर ल्याउँ, हाम्रो देश बचाउँ, स्वाधीनता, अखण्डता, राष्ट्रियताको सवालमा हामी एक भएर अगाडि बढौँ। यो पार्टी सिद्धान्त विचारभन्दा पनि आस्थाभन्दा पनि माथि उठौँ, देशभन्दा ठुलो केही पनि छैन। हामी नेपाल हो, हाम्रो चाहिँ पहिचान भने नेपाल देश हो, नेपाली भनेको हाम्रो सबै पहिचान हो। यहाँ जात जातीय कुरा आउँदैन, सबै हामी नेपाल आमाको सन्तान हो। हिमाल पहाड तराई जति बसेका छौँ, पहिला हाम्रो आमालाई हामीलाई जसले जन्म दियो, लालन पालन गर्यो, जसले हुर्कायो, त्यो चाहिँ भनौँ मातृत्वलाई हामीले भनौँ के भन्दा सुरक्षात्मक प्रत्याभूति दिने किनभने सन्तानको कर्तव्य के हो कि भन्ने कुरामा यी दलले चाहिँ के भन्दा दलाली गरे, देशलाई पनि लिलाम गरे, देशको चाहिँ इज्जत मान सम्मान प्रतिष्ठा सबै समाप्त भयो। अब प्रचण्डजीले भन्नुहुन्छ आज यो संस्था के भयो, राजाको पालामा कस्तो मान थियो, कस्तो शान थियो, कस्तो इज्जत थियो, कस्तो प्रतिष्ठा थियो, कस्तो नेपाली भनेर कसरी चिनिन्थ्यो, राजाहरूको विदेशमा कस्ता कस्तो चाहिँ सम्मान हुन्थ्यो, कार्पेटमा चाहिँ गएर त्यहाँका राष्ट्र प्रमुख आएर नतमस्तक भएर चाहिँ देशको सम्मान गरेर राजाले गर्थे। यो संस्था त चाहिँ कस्तो चाहिँ खतम भयो, यो गणतन्त्र मैले चाहे कि होइन, फेरि कसरी आयो कसरी आयो भन्ने अभिव्यक्ति बाहिर आएको छ नि त प्रचण्डजीको। किनभने त्यो त उहाँको निराशाको परिस्थिति हो।
हजुर हजुर
उहाँ त नेल्सन मण्डेला हुनुपर्ने अवस्था थियो। उहाँले पनि आफ्नो पार्टीका चाहिँ मानिसहरूलाई एकबद्ध गर्न सक्ने प्रशासन र चिरा परेर अहिले चाहिँ इन्तु न किन्तु भनेर 17-18 सिटमा सीमित हुनुहुन्छ। ऊ त समानुपातिकबाट तपाईँको चाहिँ 32वटा सिट आएको न हो भने आज त्यत्रो चाहिँ गणतन्त्रको पिताको रूपमा प्रतिस्थापित हुने, अब के गर्ने?
हजुर
अब त यसो भएन उसै भएन, अब देश त बन्ने भएन, हामीबाट देश बन्दैन, यो हामीले देखिसक्यौँ। अब त राजा नै ऊ रहेछ। त्यतिखेर राजासँग चाहिँ सहकार्य गर्नु चाहिँ प्रधानमन्त्री चाहिँ के अरे प्रधानमन्त्री प्रचण्डज्यू हुने भनेर दौरा सुरुवाल लाएर प्रचण्डजी र चाहिँ बाबुरामजी त राजासँग सहकार्य साझेदारी भएको अवस्था थियो होइन, होलरी काण्डपछि हो कि।
हजुर हजुर
अब उहाँको त चाहना पनि छ, त्यो उनीहरूले आन्तरिक चाहिँ संवादका कुराहरू पनि छन्। उहाँले जे भने पनि उहाँको भनाइ र दाँत देखाउने दाँत र खाने दाँत प्रचण्डजीको फरक छ। तथापि उहाँ अहिले चाहिँ राष्ट्रलाई बचाउनको लागि राजा भनेको त साझा हो होइन भन्ने हिसाबमा उहाँ आन्तरिक छलफलमा पनि हुनुहुन्छ। अब नेपालमा चाहिँ के भन्दा चीन भारत र चाहिँ अब अमेरिका समेतले चाहिँ भने अमेरिकाले चाहिँ कम्युनिस्टहरूलाई देख्नै चाहँदैन डोनाल्ड ट्रम्पले हेर्नु, यो कुरो बुझ्नुहोस् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपालको चाहिँ आइडी युएसआइडी साइडी होइन यी सबै चाहिँ भनौँ समाप्त पारेर सबै बन्द गर्यो। एमसिसी पनि बन्द भयो हेर्नुहोस्।
हजुर
एमसिसीमा चाहिँ करोडौँ खाएका त लिस्ट कता आएको छ नि त, फलानाले यति करोड खा, रामचन्द्रले यति खानु, गगनजीले यति खानु होइन, अब तपाईँको चाहिँ ऊ के अरे अर्थमन्त्रीले यति खानु, सब लिस्टै आएको छ त, उहाँले पैसा खाएको देश बेचेर भनेपछि अब कोही अछुतो छैन।
हजुर हजुर
एमसिसी बन्द भयो, यो एमसिसी त घातक छ, हामीले पहिले भने कि यो हामीले अहिलेसम्मको अब लडाइँ पनि यो राष्ट्र बचाउने लडाइँमा त हामी लागेकै छौँ। त्यसैले के त भन्दा अब तपाईँको यो पाराले न देश बन्छ न मुलुक पनि बन्दैन, यिनका बकमफुसे भाषणले पनि केही हुनेवाला छैन। अब एउटा के भन्दा अब जस्तै शेरबहादुर देउपाजी सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन र चाहिँ प्रचण्डज्यू के कसरी हुन उहाँको समर्थन भएका ती पकेटका जुन जुन भोटर्सहरू छन् त्यहाँबाट नै उहाँको चाहिँ हैसियत बढायो।
हजुर हजुर हजुर
आज ती भोटर्सहरूले जो एमाले काङ्ग्रेस माओवादी भनेर चाहिँ आस्था राखेका छन् तिनीहरू माथि पनि धोका भयो, जो योग्य मान्छे तिनीहरूले ठाउँ पाएनन्।
हजुर
त्यसरी ती मान्छेहरू भोलि ब्याक हुँदा बित्तिकै त यहाँ त प्रचण्ड भन्दा सिङ्गो हुने हो, देउपाजी भन्दा त सिङ्गो मात्रै हुने हो।
हजुर
नेपाल प्रहरीको कुरा गर्नु उहाँ त मैले भने बसन्त कुँवरज्यूबाट हामीले ठुलो आशा र अपेक्षा राखेका छौँ, उहाँले नेपाल प्रहरी सङ्गठनलाई ध्वस्त बनाइदिनु। उहाँले नि भन्नुहुन्छ रविको नाम छैन भन्नुहुन्छ संसदीय समितिमा गएर, प्रचण्डले पनि नाम छैन भन्नुहुन्छ।
हजुर
देशका त्यो सुरक्षा प्रमुख र चाहिँ तत्कालीन सिटी प्रधानमन्त्रीसम्मको बोलेको कुरा कानुनको नजिर बन्छ। हेर्नुहोस्, मैले बोल्दा के हुन्छ भन्ने कुरा थाहा, बोली भनेको अणुबम हो, मुखको भनौँ बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन भन्ने बुझ्नु पर्थ्यो नि त।
हजुर हजुर हो नि। ल तपाईँले यही कुरा गर्नुभयो सर होइन, चुक्नु भयो नि त उहाँहरू जस्तै अब रवि लामिछानेलाई अहिले अब
उहाँ चुक्नुभयो। यदि रवि लामिछाने नाम थिएन, रवि लामिछाने के भन्दा संलग्न थिएन भने रविले किन कारवाही गरियो त? That is the main point of the investigation कुरा आयो नि त।
हजुर हजुर
प्रहरीले त उजुरी पऱ्यो, अब अनुसन्धान गरौँ, प्रमाण जुटाऊ, त्यो कुरा प्रमाणले उ गर्ने कुरा, अदालतले निर्णय गर्ने कुरा, यो त ठुलो डिबेटको कुरा होइन। तथापि उहाँहरू संलग्न छैन भन्ने देशको प्रधानमन्त्रीले कार्यकारी
प्रधानमन्त्रीदेखि लिएर आएर आइजिपी
आइजी देश जसले अनुसन्धान गर्छ, जसको चाहिँ अन्डरमा 80,000 फौज छ, त्यो नेतृत्वले गएर चाहिँ संसदीय छानबिन समितिमा उहाँको नाम छैन भन्ने, सूर्य थापाजीले पनि होइन।
हजुर
यो सहकारीको चाहिँ के भन्दाखेरि ठगी गर्ने, त्यो ठगेका पैसा भकारीमा भर्ने काम त जीबीले गरेका हुन्, उहाँले त गरेको होइन, नाम छैन पनि भन्ने, उता कारवाही गर पनि भन्ने।
हजुर
त्यति मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदै चाहिँ संसदीय यो चाहिँ छानबिन समितिमा छ, ऊ समितिको सदस्यले सही गरेको छ, कारवाही गर्नुपर्छ भनेर।
हजुर
यो कस्तो खालको राजनीति हेर्नुहोस् है, यस्तो पनि राजनीति हुन्छ। यो त कस्तो भन्दा व्यापार नीति हो। न यिनीहरूको चाहिँ के थियो भन्दा व्यापार थियो, न व्यवसाय थियो, न कल कारखाना थियो, न कुनै उच्च स्तरीय कर्मचारी भएको थिए, भ्रष्टाचार त्यो बेला गरेका थिए अथवा केही पनि थिएन। खानालाई धौधो पर्थ्यो, एक सर कपडा लाउन धौधो पर्थ्यो होइन। अब एक ट्वाक एक गिलास रक्सी खानलाई पनि कसले देला भनेर चाहिँ कुर्नुपर्ने अवस्थाका मान्छेहरू आज आलिसान महल करोडौँका गाडी विदेश स्वदेशमा चाहिँ लगानी होइन, कुनै हरेक कुरामा चाहिँ यिनीहरू चाहिँ त मठाधीश भए। प्रजातन्त्र र लोकतन्त्रलाई यिनले के भन्दा एउटा पेमा बनाइदिए। तपाईँको चाहिँ शेरबहादुर देउपा, अहिलेको सम्मानित प्रधान केपी ओली, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई होइन, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल बाहेक यो देशमा अर्को विकल्प छैन।
हजुर हजुर
अर्को विकल्प यी 5-6 वटाको मात्रै चाहिँ यो देश हो। यिनले मात्रै लुट्ने, आफ्नो चाहिँ तानाशाही प्रवृत्ति लागू गर्ने। 35 वर्षसम्म प्रचण्डले आफै अध्यक्ष हुनुभएको छ, विकल्प छैन। केपीको विकल्प छैन, देउपाको विकल्प छैन। एउटा विकल्पको रूपमा गगन जन्मिएको थियो, गगनलाई पनि किक आउट गरेर शेखरलाई र त पूर्णबहादुर खड्का होइन, कृष्ण सिटौलालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भित्र खिचडी पाकेको अवस्था छ।
हजुर यो एकले एक अर्काको कोराम कोर चाहिँ किन भइरहेछ?
भनेपछि देश त
अझ अस्ति अधिवेशन हेर्नु न, संसद छलेर अधिवेशनहरू ल्याइरहेको अवस्था छ।
होइन, यिनीहरू त के आफू आफै लडे
अघि तपाईँले भन्नुभयो विधेयकहरू ल्याइरहेको अवस्था छ, अब सरकारै डराइरहेको अवस्था छ। अब रविको अघि तपाईँले भन्नुभयो रविले त्यहाँ न्याकेर बकुल्लाले ढुके जस्तो ढुकेर राखिरहेको अवस्था छ उलीलाई होइन।
त्यही हो।
किनभने अब यहाँनिर तपाईँले भन्नुभयो प्रहरी प्रशासनमा पनि मन्त्रीकै चाल छ, सरकारी वकिलमा पनि मन्त्रीकै माथिको आदेश छ, अब उसलाई रोका गर्नको निम्ति राखिरहेको अवस्था छ।
यो तपाईँको सुन्नु, अहिले के त्यहाँ आइजीलाई दुईटा चाहिँ सङ्कट, शनि सङ्कट लाग्यो।
हजुर
पहिलो शनि सङ्कट एउटा चाहिँ भ्रष्टाचारी चाहिँ एआइजी चाहिँ नि सिआइबीको चाहिँ श्यामलाल ग्याउली भन्नेले रवि लामिछानेलाई प्रभावमा पारेर आइजी बन्छु भनेर यस बसन्त कुँवरलाई कु गरिसकेका थियो।
हजुर
त्यहाँ भनौँ सायद चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री वा प्रचण्डजीले नमानेर त्यो रोकियो।
हजुर।
फेरि अस्ति भर्खरै पनि अब त्यहाँ उहाँ गइसक्नु भएको थियो।
हजुर
किन भन्दाखेरि टिकापुर काण्डको कुरा किन निकालिस् भनेर देउपाजीले, आर्जु देउपाजीले चाहिँ के भन्दा उहाँलाई भनौँ उठबस गराउनु हो। उहाँले घोडा टेकेर हजुर प्रभु माफ पाउँ भन्नु हो।
हजुर।
देशको आइजी, देशको सुरक्षा प्रमुख, हेर्नु लज्जास्पद अवस्था होइन।
आइजीले त्यस्तो है सर, यो किन सर यो आइजीको लागि मान्छेहरू किन अब सर्वेन्द्र खनाल र अब त्योभन्दा अगाडिका रमेश खरेलले समेत भन्नुभएको थियो, उहाँले त सिधै भन्नुभएको थियो कि अब ठुल्ठुलो सुटकेसहरू ब्रिकेसहरू चाहिँ अब मन्त्रीको उसमा पुग्छ होइन, धेरै जसो अब माडेहरूको मान्छेहरू त्यो ठाउँमा पुग्छ भने यो के खास वास्तवमा यो हुन्छ सर? यो अब एउटा जस्तो अब एआइजीले जस्तो त्यस्तो भन्नुभएको छ।
मूलत हेर्नु सत्य होइन, सत्य त चाहिँ बोल्नै पर्छ। सत्य चाहिँ अपाच्य हुन्छ, तर सत्य अपाच्य भयो भने यथार्थ हुन्छ।
हजुर, आइजीले जब एआइजीले त्यस्तो भन्नुभयो।
तितो सत्यलाई हामीले चाहिँ नि उजागर गर्नै पर्छ। आइजी मात्रै होइन, हरेक चाहिँ सचिवदेखि लिएर आइजी सुरक्षा प्रमुखदेखि लिएर सेनामा सम्म अहिले राजनीति नगएको अवस्था छ। हेर्नु, सशस्त्रलाई पनि छोइसक्यो होइन राजनीतिले होइन।
हजुर
यसमा के छ भन्दा सिनियरलाई जुनियर बनाउने, जुनियरलाई सिनियर बनाउने, सुविधा दिने, आफ्ना मान्छेलाई चाहिँ आफ्नै आफ्ना मान्छे राम्रो पोस्टिङमा दिने र चाहिँ कोही कोही छैन बोलिदिने मान्छे छैन, त्यो चाहिँ जस्ताको तस्तै बस्ने।
हजुर
प्रहरीमा अत्यन्त पीडा, विभेद र चरम चाहिँ के भन्दाखेरि दुःखद पराकाष्ठा छ। ती जवानहरूले आज चाहिँ एउटा जवान तयार गर्दा 5-7 लाख खर्च हुन्छ भने आज 14-15 हजारले चाहिँ राजीनामा दिने अवस्था छ। 16 वर्ष लागू हुँदा बित्तिकै यिनीहरू चाहिँ अब बच्चा बच्ची पाल्न पुग्दैन। हेर्नुहोस्, ट्राफिक बाटोमा सिटी फुकेर बसिरहेको हुन्छ, न थप सुविधा छ, न भत्ता छ, न त छ। काठमाडौँमा एउटा कोठालाई 10-15 हजार पर्छ। बच्चा पालोस् कि छोराछोरी पढाओस् कि बाबुआमालाई हेरोस् कि उसले के गर्छ, बाँच्नै अप्ठ्यारो भएर 16 वर्षमा पेन्सन भयो भने विदेशमा गएर थप कमाउला भनेर त्यहाँ सुरक्षा अङ्गमा रह यस्तो खालको चाहिँ के भन्दा निरीहता छ हेर्नुहोस् है।
हजुर
त्यसले गर्दा चाहिँ जवानहरूले चाहिँ भनौँ अवसर नपाएर, सुविधा नभएर राज्यले सुरक्षा व्यवस्थालाई सुदृढ चाहिँ एउटा सेवामुखी र चाहिँ एउटा पालित पोषित गर्नको लागि 24 घन्टा खटिने प्रहरीलाई नजरअन्दाज गरेको अवस्था एकातिर छ भने सङ्गठन प्रमुख जहिले पनि लाचार, सङ्गठनलाई बलियो बनाऊ।
हजुर।
यो सङ्गठन त अच्युत कृष्ण खरेल, खड्जित बराल होइन, तपाईँको चाहिँ के भन्दा रविन्द्र प्रताप शाह, सर्वेन्द्र खनाल जस्ता हस्तीहरूले यो चाहिँ ऐतिहासिक र चाहिँ देशको चाहिँ विश्वकै एउटा चाहिँ अब्बल सक्षम चाहिँ नेपाल प्रहरीलाई भनौँ रूपान्तरण गरेर स्थापित गरेको ऐतिहासिक संस्थालाई समेत बदनाम गर्ने अवस्था भएको छ। आज प्रहरीका हरेक अधिकारहरू छिनिएको छ। त्यसमा सङ्गठन प्रमुखको कुनै विरोध आउँदैन, जताततै विभेद छ। उहाँले उही कुर्ची जोगाउनु र चाहिँ आइजी पदबाट कुर्ची बनाएर चाहिँ के भने पेन्सन खाएर बस्ने कसरी हुन्छ, यो जोगिएर जाने मात्रै नीति बनाऊ, आफ्नो काम कर्तव्य दायित्वमा देख्छ। देशको प्रधानमन्त्रीले गल्ती गर्छ भने हतकडीसहित कारवाही गर्न क्षमता हुनुपर्छ प्रमाणको आधारमा होइन। सिआइबीलाई चाहिँ एकदम अब्बल चाहिँ के भन्दा अमेरिका जस्तो सिआई जस्तो एउटा पावरफुल बनाएर अगाडि बढ्नुपर्छ। खै त प्रहरीलाई त्यसले प्रयोग गरिरहेका छन्, आफ्नो अनुकूल चलाइरहेका छन्। अब आज पनि अब आइजीको परिवर्तन हुने कुराहरू आएको छ। यसमा कोही काङ्ग्रेसको चाहिँ लबीको होला, कोही चाहिँ एमालेको होला, अब यहाँ चाहिँ के भन्दा कोही चाहिँ भनौँ चाहिँ माओवादीको होला, यस्ता खालका परिस्थिति जन्मिएका छन्। तथापि चाहिँ के भन्दा सिलसिलेवार एउटा कर्तव्यनिष्ठ दक्षताको आधारमा चाहिँ मूल्याङ्कन भएर त्यो सुरक्षा प्रमुखले त्यो ठाउँमा जान पाएन राम्रो काम गर्छ भने, यदि मैले राम्रो काम गर्दा बित्तिकै यदि प्रधानमन्त्रीले पनि गलत गर्छ भने प्रधानमन्त्रीले कुरा मतलब होइन, तब न कानुन चाहिँ समान हुन्छ।
नेल लाउनु पऱ्यो, हडबेड लाउनु पऱ्यो,
प्रजातन्त्रमा चाहिँ सबै राष्ट्रपतिदेखि लिएर चाहिँ भुइँमा चाहिँ मुमफली बेच्ने, स्याउ बेच्ने सामान्य नागरिक किसान समेतले एउटै कानुन हुन्छ भने यहाँ कानुन पनि दुईटा, प्रधानमन्त्रीको छुट्टै, सदनकोलाई छुट्टै, बिचौलियाको छुट्टै, व्यापारीको लागि छुट्टै, आफन्तलाई छुट्टै।
छुट्टै आफन्तलाई छुट्टै, व्यापारीलाई छुट्टै।
अब यहाँ त यही रविको देखियो, अञ्जना कोइरालालाई चाहिँ वा पक्राउ पनि गर्नु नपर्ने, हिरासतमा ल्याउनु पनि नपर्ने, अदालतमा जाने 10 लाख भित्र हिँडिहाल्ने।
हजुर, एक दिन उन्मुक्ति दिनुपर्ने। सर अब यो के हुन्छ, अब हामी अन्तिममा छौँ सर। रवि लामिछानेको केसलाई चाहिँ यो के हो, संसद पद फुकुवा नगर्नको निम्ति यो झुन्डाइरहेको अवस्था हो, तपाईँ बोल्नुहुन्छ?
मूलत तपाईँलाई के भन्छ, अहिले देशको परिस्थितिलाई हेर्दाखेरि माहौल चाहिँ खडा भएको छ, राष्ट्र बचाउने माहौल हो। मातृभूमिको रक्षार्थ देश तथा विदेशमा रहेका युवाहरू देशमा फर्केर देशलाई बचाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यो सरकारले पनि के भन्दा जनताको माग, भुइँ मान्छेको माग र रोडमा भएको आन्दोलन, अहिले राजाबाट आएको सम्बन्धलाई सम्मान गरेर, राजकुलको सम्मान गरेर, राजालाई स्थापित गरेर देशलाई बचाउने मुद्दामा होइन, यहाँ पार्टी विशेष होइन, बचाउने मुद्दामा एउटा राष्ट्रिय सरकार बनाएर सहमति र सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गरेर देशलाई रूपान्तरण गर्ने कुरामा अगाडि जानुपर्छ। ग्रे लिस्टमा परिसक्यो देश चाहिँ अब यो अपराधीहरूको सम्पत्ति छानबिन गर्ने र त्यो सम्पत्ति राष्ट्रियकरण गर्ने, आतङ्कवादीलाई परिस्थितिलाई नियन्त्रण गर्ने, अपराधबाट कमाएको पैसा चाहिँ कलेक्सन गर्ने, राष्ट्र निर्माणमा लगाउने, विदेश स्वदेशमा राखिएका पैसाहरू ल्याएर काम कारवाही अगाडि बढाइएन भने कालो सूचीमा पर्छ, देश असफल राष्ट्रको रूपमा रूपान्तरण।
हुन्छ। त्यसैले अत्यन्त चाहिँ संवेदनशील पक्षमा छ। विदेशबाट पनि नेपाललाई औलो साइएको छ, ठगहरूले चलाउने देश भनेको छ, भ्रष्टाचारी भनेको छ। त्यो हुनाले अब हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ। अब विकल्प नभएको विकल्प खोज्ने कुरो होइन। अहिले देशलाई र मातृभूमिको रक्षार्थ एकपटक सबै मिलेर राजा, नेपाली सेना, जनता होइन, पार्टी होइन, राज संस्था सबै चौतर्फी त्रिपक्षीय चारपक्षीय चाहिँ बिचमा चाहिँ एउटा के भन्दा गठन एउटा समझदारी भएर अगाडि बढ्नुपर्छ भन्ने रविको हकमा रविलाई चाहिँ वाच एन्ड सीमा राखिएको अवस्था छ। रविलाई जेल हाल्ने कि धरोटीमा छोड्ने कि भनेर अहिले वाच एन्ड सीमा राखिएको छ। रविलाई जेल हाल्दैमा के सहकारी पीडितले न्याय पाउँछन्? सहकारी पीडितको हकमा यहाँ के आन्दोलन भएको छ?
हजुर
को बोलेको छ? एउटा त्यहाँ दुर्गा प्रसाईको चाहिँ अभियानमा चाहिँ मान्छेहरू चाहिँ के भन्दा नागरिक बचाउ अभियानमा चाहिँ लागेको अवस्था हो, सत्य त बोल्नुपर्छ।
हजुर
तथापि यो चाहिँ जुन भुइँ मान्छेका पैसा आत्महत्या गर्न बाध्य भएका छन्, कोही मरि पनि सके, कोहीले पेट्रोल खाएर मरे, देशमा यस्तो उधोगतिमा भयो या राज्य छैन, विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन, नागरिकहरूको सुरक्षा छैन, विभेदपूर्ण राजनीति छ, भ्रष्टाचार यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, सबैको सम्पत्ति छानबिन गर्ने एउटा सदस्य राष्ट्रपति कोही चोखो छैन, सबै अछुतो छ। देशलाई यस्तो स्वर्गमय देशलाई नर्क बनाए। हामीसँग चाहिँ जलाशय छ, हिमाल छ होइन, वन छ, जङ्गल छ होइन, जमिन छ, तपाईँको चाहिँ काइनेटिक ढुङ्गा छन्, युरेनियमको पहाड छन्, सुन खानी छ, ग्यास खानी छ, तेल खानी छ, तपाईँको चाहिँ शिलाजित छ।
हजुर
विश्वमै नभएको काली गण्डकीमा चाहिँ एउटा चाहिँ सुनको भनौँ कृष्ण शालिग्रामको चाहिँ उत्पादन हुन्छ। त्यही छ, त्यही शालिग्रामको उत्पादन कृष्ण गण्डकीलाई त्यहाँ चिरफार गरेर त्यहाँ तिनौ चाहिँ जल परियोजनामा त्यहाँ खन्दर बनाएर त्यहाँ पनि त्यो धर्मस्थललाई चाहिँ के भन्यो भन्दा नर्क स्थल बनाए। त्यसैले हाम्रो संस्कृति पहिचान, हाम्रा पुर्खाले आर्जेको वीरता, विश्वमा भएको चाहिँ गौरव र चाहिँ एउटा चाहिँ के भन्दा हाम्रो शान मान प्रतिष्ठालाई बरकरार राख्नको लागि अब देशलाई सबै मिलेर एउटा नेपाल आमाको भनौँ मातृभूमिको रक्षा गर्नु बाहेक विकल्प छैन। संसदमा एकले अर्कोलाई गाली गलोच तथा नामा भएर कुस्ती खेलेर त्यहाँ चाहिँ रेस्लिङ खेल्ने थलो बनाएर एउटा चाहिँ के भन्दा बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने परिस्थितिको अन्त्य हुनुपर्छ। सबै मिलेर देश बनाउनुपर्छ। देश बनाउनु तपाईँ हाम्रो दायित्व हो। यो साझा सम्पत्ति हो, साझा फुलबारी हो। यो फुलबारीलाई हामीले सिन्चित गरेर एउटा विश्वमा नै चाहिँ अब्बल र समृद्ध राष्ट्रको रूपमा दण्डहीनताको अन्त्य, सुशासनको प्रत्याभूति, युवालाई स्वरोजगार, कृषिमा क्रान्ति, वैज्ञानिक टेक्नोलोजीको स्थापना, कल कारखानाको स्थापना, मेट्रो ट्रेनको स्थापना, कम्तीमा बागमती नदी त सफा बनाओ, यति त गर्न सक्छौ नि त भने स्टेप बाई स्टेप चाहिँ एउटा रणनीति बनाएर देशलाई बचाउने उद्यममा मेरो तेरो पार्टी विशेष नभनिकन सबै नेपाली नागरिकहरूले साझा एजेन्डा सहित चाहिँ के भन्दा राष्ट्र निर्माणको अभियानमा र देशलाई बचाउने विदेशीमा परस्त राजनीतिज्ञहरूलाई भ्रष्टाचारलाई धपाउने यो महा चाहिँ अभियानमा, यो सोचमा, यो विचारमा अब हामी नबढी विकल्प छैन भन्नेतर्फ राष्ट्रको लागि एकपटक चाहिँ शहादत हुन प्राप्त गर्नु परे पनि, मर्नै परे पनि, एकपटकको लागि मर्नै परे पनि, ज्यान दिनै परे पनि अगाडि बढ्न नेपाल 3 करोड नेपालीहरूलाई म यहाँकै मिडियाबाट आह्वान, अपिल र यो राष्ट्रिय पुकारलाई चाहिँ के भन्दा सम्मान गर्न चाहिँ मैले र राजाको सम्बोधनलाई पनि स्वागत गर्न सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु।
हजुर।
हेर्नुहोस्, धन्यवाद।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
जय जननी, जय मातृभूमि।